सम्पूर्णमा नमस्कार साथीहरू, आज हामी काँचो प्याज खानुको अद्भुत फाइदाको बारेमा कुराकानी गर्नेछौँ। साथीहरू, काँचो प्याज अथवा प्याज हेर्दाखेरि सामान्य देखिन्छ र हामी यसलाई त्यति महत्त्व दिँदैनौँ, तर वास्तवमा यसका आश्चर्यजनक फाइदाहरू छन्। यदि हामी निश्चित मात्रामा नियमित यसको सेवन गऱ्यौँ भने यसले हाम्रो स्वास्थ्यमा अद्भुत लाभ दिन्छ। त्यसकारण साथीहरू, आज यस भिडियोमा काँचो प्याज खाँदा हाम्रो शरीरमा कुन कुन अद्भुत फाइदाहरू अथवा कुन कुन आश्चर्यजनक फाइदाहरू दिने गर्छ त्यसको बारेमा डिटेलमा कुराकानी गर्नेछौँ। साथीहरू, भिडियो एकदमै महत्त्वपूर्ण छ, पुरै हेर्नुहोला। च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सबभन्दा पहिले च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथीहरू, काँचो प्याजमा प्रशस्त मात्रामा यसमा कर्सेटिन नामको तत्त्व रहेको हुन्छ र यसमा पावरफुल सल्फर कम्पाउन्डहरू रहेका हुन्छन्। साथीहरू, जब हामी यसलाई काँचो फर्ममा नियमित खानाको साथमा प्रयोग गर्छौँ, यसले सबभन्दा पहिले त हाम्रो शरीरका सम्पूर्ण भागलाई विभिन्न किसिमको क्यान्सरको जोखिमबाट बचाउने कार्य गर्छ, किनभने यसमा पावरफुल सल्फरका कम्पाउन्डहरू रहेका हुन्छन्। यही सल्फरका कम्पाउन्डका कारण हाम्रो शरीरमा क्यान्सरको जोखिम उत्पन्न हुन पाउँदैन। साथीहरू, नियमित रूपमा हामी काँचो प्याजको सेवन गऱ्यौँ भने यसले हाम्रो मुटुलाई निरोगी, स्वस्थ र तन्दुरुस्त राखिरहन मद्दत पुर्याउँछ। यसले मुटुका कोषलाई स्वस्थ राख्न मद्दत पुर्याउँछ। यसले हाम्रो हाई बीपीलाई कम गर्न मद्दत पुर्याउँछ, यानि कि नियन्त्रण अवस्थामा ल्याउन मद्दत पुर्याउँछ। हाम्रो रगतभित्र रहेका खराब किसिमका कोलेस्ट्रोल, जसलाई एलडीएल भन्ने गरिन्छ, त्यसलाई यसले नियन्त्रण अवस्थामा ल्याउन मद्दत पुर्याउँछ। साथै सानो आन्द्राबाट कोलेस्ट्रोलको शोषणलाई घटाउन मद्दत पुर्याउँछ। यसरी साथीहरू, यसले हाम्रो मुटुलाई चारैतिरबाट सुरक्षा प्रदान गरिरहेको हुन्छ। साथीहरू, यसमा प्रचुर मात्रामा फाइबर रहेको हुन्छ। फाइबर रहेको कारणले यसले हाम्रो पाचन प्रणालीलाई एकदमै स्वस्थ र तन्दुरुस्त बनाउन मद्दत पुर्याउँछ। हाम्रो आन्द्राभित्र रहेका गुड ब्याक्टेरियाको सङ्ख्या बढाउन यसले मद्दत पुर्याउँछ। त्यसकारण साथीहरू, नियमित रूपमा हामी सेवन गऱ्यौँ भने यसले हाम्रो पाचन प्रणालीलाई स्वस्थ र तन्दुरुस्त बनाउन मद्दत पुर्याउँछ। साथीहरू, यसको नियमित रूपमा हामी सेवन गऱ्यौँ भने यसले हाम्रो छाला सम्बन्धी समस्यालाई समाधान गर्न हामीलाई मद्दत पुर्याउँछ। छालामा उत्पन्न हुने विभिन्न किसिमका चर्मरोगहरूलाई सन्चो बनाउन यसले मद्दत पुर्याउँछ। यसको निरन्तर रूपमा सेवन गर्नुभयो भने यसले शरीरमा ब्याक्टेरियाको सङ्क्रमणबाट हाम्रो शरीरलाई बचाउने कार्य गर्छ। यसमा प्रचुर मात्रामा भिटामिन सी र पावरफुल एन्टिअक्सिडेन्ट भएको कारणले यसले हाम्रो शरीरको रोग प्रतिरोधक क्षमतालाई अत्यधिक मात्रामा बढाउन मद्दत पुर्याउँछ। साथीहरू, प्याजको निरन्तर रूपमा हामी सेवन गऱ्यौँ भने हाम्रो रुगा र खोकीलाई सन्चो बनाउन यसले धेरै हदसम्म मद्दत पुर्याउँछ। साथीहरू, काँचो प्याजको सेवनले हाम्रो शरीरका सम्पूर्ण हाडलाई बलियो र तन्दुरुस्त बनाउन मद्दत पुर्याउँछ। उमेर बढ्दै जाँदाखेरि हाम्रो हाडमा विभिन्न किसिमको समस्याहरू उत्पन्न हुने गर्छन्। हाड कमजोर हुने गर्छ, हाड खिने समस्या सुरु हुन्छ। तर यदि नियमित रूपमा हामी काँचो प्याजको सेवन गऱ्यौँ भने यसले हाम्रो हाडलाई एकदमै तन्दुरुस्त र एकदमै बलियो बनाउन मद्दत पुर्याउँछ। त्यसकारण साथीहरू, काँचो प्याजको नियमित रूपमा सेवन गरेर आफ्ना शरीरका सम्पूर्ण हाडलाई बलियो बनाउन धेरै हदसम्म मद्दत प्राप्त गर्न सक्नुहुन्छ। साथीहरू, काँचो प्याज रातिको समयमा सेवन गरेर हामी सुत्न गयौँ भने यसले हाम्रो निद्रालाई मिठो बनाउन हामीले मद्दत पुर्याउँछ। साथीहरू, यसको निरन्तर सेवनले टेस्टोस्टेरोन हर्मोनको मात्रा बढाउनमा पनि मद्दत पुर्याउने कार्य गर्छ। साथीहरू, काँचो प्याज हामी नियमित रूपमा सेवन गऱ्यौँ भने यसले हाम्रो शरीरमा डायबिटिज हुन दिँदैन। यदि डायबिटिज भइसकेको छ र त्यस्तो अवस्थामा हामी सेवन गरिरहेका छौँ भने रगतभित्र ग्लुकोजको मात्रालाई नियन्त्रण गर्न यसले धेरै हदसम्म हामीलाई मद्दत पुर्याउँछ। साथीहरू, यदि बालमा अत्यधिक मात्रामा डेन्ड्रफ छ त्यस्तो अवस्थामा प्याजको रस बालको जरामा लगाएर केही समयको लागि छोडिदिनु होला। पुनः पानीले पखालिदिनु भयो भने यसले डेन्ड्रफलाई हटाउन, सन्चो बनाउन धेरै हदसम्म मद्दत पुर्याउँछ। साथीहरू, दैनिक एउटा काँचो प्याज बिहान खानाको साथमा र एउटा काँचो प्याज साँझ खानाको साथमा सेवन गर्न सकिन्छ। साथीहरू, आशा गरेको छु यो भिडियोले तपाईँलाई धेरै हदसम्म लाभ पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गरिदिनु होला, धेरैजनाको बिचमा यसलाई सेयर गरिदिनु होला।